दर्शकवृन्द जय श्री कृष्ण, प्रणाम। दर्शकवृन्द, आज हामी यो भिडियोमा धनु राशिको लागि 2025 अथवा विक्रम सम्वत 2082 कस्तो रहनेछ, कुन कुन महिना शुभ छन्, कुन कुन महिना अशुभ छन्, के तपाईँ कुनै व्यापार गर्न सुरु गर्दै हुनुहुन्छ वा जागिर खाने सोचमा हुनुहुन्छ वा आर्थिक अवस्थाको बारेमा एकदम चिन्तित हुनुहुन्छ, मनमा नै एकदमै धेरै खुल्दुली चलिरहेको छ, कतै विदेश जाने कि अथवा कतै बिहाबारीको लागि लभसपको चक्करमा पो हुनुहुन्छ कि, यस्तै यस्तै अनेकौं चिजहरू मनमा खड्किरहेको होला। के उपाय गर्दा शुभ होला, के उपाय गर्यो भने बाटो खुल्ला भन्ने जस्ता विविध विषयहरूको सम्बन्धमा एक वर्षभरिको लागि गोचरको आधारमा तपाईँको राशिलाई पर्ने प्रभावको बारेमा हामी यो भिडियोमा कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम त नयाँ वर्ष सन् 2025 तथा विक्रम सम्वत 2082 सालको अवसरमा तपाईँको सुस्वास्थ्य, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब आउनुहोस् कुरा गरौँ तपाईँको बारेमा, यानि कि धनु राशिको बारेमा। धनु राशिको स्वामी ग्रह गुरु बृहस्पति हुन्छन्। विद्या, बुद्धि, ज्ञान, दक्षता, चातुर्यता, धार्मिक भावना, मिठो बोली वचन, काम कारोबार, भाग्य, धन दौलत अनि स्त्रीको लागि पतिको कारक आदि बृहस्पतिलाई कारक भाव भनेर हामी बुझ्छौँ। बृहस्पतिलाई नौ ग्रह मण्डलमा सबैभन्दा ठुलो, सबैभन्दा शक्तिशाली ग्रहको रूपमा हेरिन्छ। ज्योतिषमा शुभ ग्रह भनेर पनि चिनिन्छ भने धर्मशास्त्र अनुसार देवताहरूको गुरुको रूपमा चिनिन्छ। यसको रङ पहेँलो हुन्छ र पूर्व दिशाको स्वामी मानिन्छ। बृहस्पतिको रत्न पुष्पराज हो भने यो चाहिँ विशेष गरी सुनमा जडित गरेर अथवा सुन सकिएन भने तामामा जडित गरेर धारण गर्न सकिन्छ। के भन्दा पुष्पराज अथवा पुखराज। गुरु बृहस्पतिले 12 वर्षमा सबै राशिको पुरै एक चक्र पुरा गर्छ। सामान्य मैले गुरु बृहस्पतिको बारेमा यहाँलाई भने, किन भने भन्दा तपाईँको धनु राशिको स्वामी ग्रह नै देवगुरु बृहस्पति हुन् अनि देवगुरु बृहस्पतिका सूर्य, चन्द्रमा र मङ्गल ग्रह मित्र ग्रह हुन्। सम्झिनु भयो भने हजुरलाई काम लाग्छ। तपाईँको लागि गोचर अनुसार पञ्चमेश मङ्गल हुन्छन् र मङ्गल गुरुको मित्र हुन्। अब हेर्नु, पञ्चमेश पनि गुरुको मित्र हुन्। त्यस्तै भाग्य भावको स्वामी सूर्यदेव हुन् र सूर्यदेव पनि गुरु बृहस्पतिका मित्र हुन्। भाग्येश पनि मित्र, पञ्चमेश पनि मित्र। सुन्दै जानु होला अरू कुराहरू। अनि गुरु बृहस्पति चाहिँ 14 मईसम्म तपाईँको छैटौँ भावमा गोचर गर्नेछन्। छैटौँ भाव त्यति राम्रो हुँदैन, त्यति राम्रो फल पाइँदैन यो समयमा। रोग, ऋण, शत्रु, मान सम्मानमा कमी अनि व्यापारमा तनावहरू दिने, कुलदेवी देवताको दोषहरू यो समयमा देखिन्छ। तपाईँलाई 29 मार्चदेखि अढैया शनिको दशा लाग्छ र तपाईँलाई शनि मार्के समेत भएको अवस्थाले गर्दाखेरि अलिकति समस्याहरू थपिन सक्ने देखिएको छ। यो समयबाट तपाईँको लागि समय त्यति राम्रो हुने छैन। 14 मईबाट गुरु बृहस्पतिको गोचर सप्तम भावमा हुनेछ, जसले गर्दा लग्नमा दृष्टि पर्छ, लग्नमा गुरु बृहस्पतिको दृष्टि पर्छ भने यसको दृष्टि प्रभावको कारणले तपाईँको शनिको नकारात्मक प्रभावलाई केही कम गर्छ, किनकि सप्तम स्थानबाट गुरु बृहस्पतिले लग्नमा दृष्टि दिन्छन्। फेरि 18 अक्टोबरदेखि 6 डिसेम्बरसम्मको समयमा गुरु उच्च अवस्थामा रहनेछन्, तर मृत्यु स्थानमा रहने हुनाले यो समयमा खास उच्चको फाइदा हामीले लिन सक्दैनौँ, हजुरले लिन सक्नुहुन्न, बरु उल्टै दुख, बिमार, पीडा, तनाव आदि बढ्न सक्छ यो समयमा पनि। अनि यो समयमा तपाईँले गुरु बृहस्पतिलाई मजबुत बनाउनु होला, गोचरको नकारात्मक प्रभावलाई घटाउनु होला, जसको लागि पुष्पराज पत्थर धारण गर्न सक्नुहुन्छ, मैले अघि नै पनि भने। अनि त्यो गुरु मन्त्रहरू भयो, कुलदेवी देवताको पूजा आदि भयो, यी कुराहरू अनुष्ठानहरू गर्न सक्नुहुनेछ। दान जपका कुराहरू छन्, महिमाहरू छन्, त्यो गर्न सक्नुहुनेछ। तपाईँको लागि सूर्यदेवको गोचरको बारेमा कुरा गर्नुपर्दा सुरुवातमा सूर्यदेव धनु राशिमा अर्थात् तपाईँकै राशिमा रहेका छन्। सूर्यदेवको गोचर चाहिँ प्रत्येक महिनामा चेन्ज हुन्छ, एक एक महिनामा एक एक राशिमा परिवर्तन हुन्छन्। अहिले जुन पुष महिनाभरि धनु राशिमा हुन्छन्। अनि 14 जनवरीबाट सूर्यको गोचर तपाईँलाई दोस्रो भावमा बन्नेछ। अनि जनवरी, फेब्रुअरी र मार्च महिनासम्मको समय सूर्यदेवको युति सम्बन्ध राहु अनि शनिसँग बन्नेछ। यो समय खास राम्रो होइन, समग्रमा मैले यहाँलाई अलिकति घटाएर छोट्याएर भन्दैछु, यो 3 महिनासम्म राम्रो होइन। अनि 13 अप्रिलदेखि 13 मईको बिचमा सूर्यदेव मेष राशिमा के हुन्छ, उच्च हुन्छन्, उच्च भएर गोचर गर्छन्, जुन तपाईँको लागि पञ्चम भावमा हुनेछ। अनि पञ्चम भावको सूर्यले गोचरमा त्यति राम्रो फल दिँदैनन्, तर तपाईँलाई भने यो समयमा बन्द भएका सबै ढोका खुल्नेछन्, प्रगति पथमा अगाडि बढ्नुहुनेछ, पिताजीबाट सहायता मिल्नेछ। एकै शब्दमा भन्नुपर्दा भाग्योदय हुनेछ, किनकि तपाईँको भाग्येश हो, भाग्येश उच्च भएको अवस्था हो, जुन सूर्यदेव नै हुन् र यो समयमा शुभ फल दिनेछन्। अनि यो समयमा तपाईँ सरकारी जागिरको सम्भावना बढ्छ, लोकसेवा तयारी गर्नुभएको छ भने एकदमै यो सेवा समयमा चाहिँ हजुरलाई फाइदा हुन्छ, नाम निक्लिन सक्छ। जागिर पहिले खानुभएको छ भने पदोन्नति हुने, मान सम्मान बढ्ने, प्रतिष्ठा बढ्ने, अवार्डहरू पाउने, पुरस्कारहरू, सम्मानहरू, मेडलहरू पाउने त्यस्तो खालको योग पनि बनेको छ। सर्वत्र विजय गराउने खालको समय छ यो समय। राजनीतिमा लाग्नु भएको छ भने पनि पद प्रतिष्ठा पाइने समय यही हो। त्यसपछि 16 अगस्तदेखि 16 सेप्टेम्बरको बीचमा सूर्यदेव भाग्यस्थानमा गोचर गर्नेछन्। यो समयमा सरकारको धन खाने योग समेत फेरि बन्छ अनि पिताजीबाट पनि नचिताएको लाभ हुन सक्छ। तपाईँले सोच्दै नसोचेको ठाउँबाट धन आउन सक्छ। अनि यो समयमा तर एउटा कुरा के चाहिँ ध्यान दिनु होला भने बुद्धि बिग्रिन सक्छ, केही कामहरू जानी जानी बिगार्न सकिन्छ। एकदमै सचेत हुनुपर्छ। कुनै नयाँ कामहरू यो बेलामा नगर्नु होला, बिग्रिन सक्ने सम्भावना बढी हुन्छ। सचेत हुनुहोला, राम्रो कर्म गर्दै अगाडि बढ्नुहोला यो समयमा। अर्को कुरा मङ्गलको पनि कुरा गरौँ न, शक्तिशाली ग्रह हुन्। तपाईँ धनु राशिवालाको लागि देवगुरु बृहस्पतिको मित्र ग्रहको रूपमा मङ्गल 21 जनवरीसम्मको समय नीच भएर मृत्यु स्थानमा गोचर गर्नेछन्। यो समयमा दुख विवाद, दुर्घटना आदिको डर हुन्छ। मृत्यु स्थान भनेको आठौँ स्थान, त्यहाँ रहेको मङ्गलले त्यति राम्रो दिँदैनन्। अनि साथै कुनै अपरेसनहरू, चिरफारहरू हुने सम्भावना हुन्छ। गर्भवती महिला हुनुहुन्छ भने अलिकति समय खतरा खालको रहेको छ। अचानक धन हानि हुन्छ, खर्च हुन्छ, कसैले धन खाइदिन सक्छ, चोरी चकारीको पनि डर त्यत्तिकै मात्रामा बढेको छ। यो 21 जनवरीदेखि 2 अप्रिलसम्मको समयमा मङ्गल ग्रह बक्री भएर केन्द्रमा आउनेछ। त्यसपछि फेरि 6 जुनसम्मको समय फेरि नीच अवस्थामा जानेछन्। यो समयसम्म तपाईँको लागि सन्तानमा पनि समस्या हुन सक्छ, पारिवारिक विचलनको स्थिति बनेको छ, बुढाबुढी दाम्पत्य जीवन, यसमा गृहस्थी जीवनमा तनावहरू, झै झगडाहरू, यो अनेक कुराहरू हुन सक्छ। शिक्षामा पनि अवरोध हुने समय छ। विद्यार्थी वर्गको लागि उल्लेख्य प्रगति नहुने आदि अवस्थाहरू बन्नेछ। यो अवस्था 6 जुनसम्मको लागि रहन्छ, स्मरण रहोस्। त्यसपछिको समय लगातार राम्रो रहनेछ। समग्रमा बाँकी समय मङ्गलले मङ्गलै मङ्गल गर्छ। मैले होलसेलमा भने त्यसपछिका बाँकी लगभग 6 महिनाको समय चाहिँ राम्रो समय रहनेछ तपाईँको लागि मङ्गलको तर्फबाट। अब बुधको तर्फबाट के छ त हेरौँ न, बुधको बारेमा पनि कुरा गरौँ। तपाईँको लागि अर्को शुभ ग्रहको रूपमा हामीले भन्नुपर्दा बुध ग्रह हुन्। बुध तपाईँको लागि कर्मस्थान तथा विवाहस्थानको स्वामी हुन्। बुधको स्थिति सामान्य रूपमा भन्नुपर्दा सुरुवाती समय त्यति राम्रो नभए तापनि त्यसपछि दोस्रो तेस्रो महिनाबाट लगातार राम्रै रूपमा लिन सकिन्छ बुधलाई। बुधले पनि मन्थली गोचर गर्ने हो, सूर्य सँगसँगै गोचर गर्ने भएको हुनाले सूर्यले जस्तै मिश्रित प्रभाव भने बुधले पनि दिनेछन्। अब कुरा गरौँ शनिदेवको बारेमा। शनिदेव तपाईँको लागि धनभाव र पराक्रम भावको स्वामी भएर चतुर्थ स्थानमा युति बनाएर 14 जनवरीदेखि 29 मार्चसम्मको समय गोचरमा रहनेछन्। भने यो समयमा आमाको स्वास्थ्यमा समस्या आउन सक्छ, मुद्दा मामिलाका कुराहरू हुन सक्छन्। कसैसँग पनि झै झगडा नगर्नुहोला, किनकि यो समय तपाईँको पक्षमा छैन। पारिवारिक माहौलमा धेरै ध्यान दिनुहोला। साझेदारी काम गर्नुभएको छ भने पार्टनरसित मनमुटावको स्थिति बन्ने छ। साथीभाइबाट धोका हुन सक्छ। अलिकति कामकाज गर्दाखेरि नयाँ कामहरू थालेर नगर्नुहोला। सितिमिति काम गर्दा एकदमै धैर्य धारण गर्नुपर्ने समय रहेको छ। काम पनि अलि ढिलो ढिलो बन्छ यो समयमा, नआत्तिकन अगाडि बढ्नुहोला र शनिको उपाय गर्नुहोला। त्यस्तै राहु र केतुको पनि कुरा गरौँ। राहु र केतुको कुरा गर्नुपर्दा लगभग 18 महिनाको अवधिसम्म राहु केतु एउटै ग्रहमा बस्छन्, एउटै राशिमा बस्छन्, गोचर गर्छन् र 18 मईसम्म राहुले मीन राशिमा गोचर गरिरहेका छन्। त्यसपछि राहु वक्री गतिमा नै, राहु केतु सधैँ वक्री हुने हो। त्यसपछि राहु वक्री गतिमा गएर तृतीय भावमा गोचर गर्छन्। तृतीय भावमा राहुले एकदम राम्रो फल दिनेछन्। त्यस्तै केतु ग्रह त्यहाँ तेस्रोमा भएपछि यतापट्टि केतु ग्रह नवौँ स्थानमा हुने भयो, किनभने राहुको एन्टी अपोजिट सेभेन्थ हाउसमा केतु हुने गर्छन्। त्यस कारणले गर्दा तपाईँको भाग्यस्थानमा बसेका केतुले अलिकति केही परेशानीहरू, तनावहरू, अलिकति टेन्सन थपिदिन्छ भनौँ न, त्यसलाई अलिकति राम्रो मानिँदैन। ब्लडसँग रिलेटेड केही समस्याहरू तपाईँलाई बन्न सक्छ। मुटु रोगहरू, पहिलेदेखि औषधि खाने बिमारी हुनुहुन्छ भने एकदमै बढी ध्यान दिनुहोला। उच्च रक्तचाप हुने सम्भावना रहन्छ। ब्लड रिलेटेड प्रब्लमहरू यो बेलामा तपाईँलाई आउन सक्छ, सावधान रहनुहोला। समग्रमा पुरै ग्रहका अवस्थाहरूलाई मिलाएर जुलाएर भन्नुपर्दा आगामी साल 2082 र सन् 2025 तपाईँले शनिदेव, सूर्यदेव र गुरुदेवको विशेष ग्रह जप, पूजा अनुष्ठान, रत्न धारण आदि गर्नुभएमा अशुभ फल कम भई शुभतामा वृद्धि हुनेछ। तर यो जति पनि फलादेशहरू मैले गरेँ नि, यो जति पनि कुराहरू मैले भने यहाँलाई, यो सबै मात्र गोचरको आधारमा हो। त्यस कारणले गर्दा सम्पूर्ण ग्रहको स्थिति सहित हेरेर चिना टिप्पणी हेरेपछि थाहा हुन्छ अनि उपाय गर्नुभएमा तपाईँलाई एकदम राम्रो हुनेछ। जसको लागि योग्य ज्योतिषीबाट वा ज्योतिष सेवा सदनमा सम्पर्क राखेर समेत कुण्डली विश्लेषण गराई यथार्थ जानकारी लिन सक्नुहुनेछ। हामी कहाँ अनलाइनबाट समेत कुण्डली परामर्श दिइन्छ। साथै कुनै पनि पाठ पूजा, ग्रह शान्ति अनुष्ठान, जप पाठ आदि गर्नु परेमा सम्पर्क गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हार्दिक धन्यवाद। यस्तै अन्य ज्योतिषीय जानकारीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक तथा शेयर गर्न नभुल्नुहोला। यहाँको आगामी सन् 2025 तथा विक्रम सम्वत 2082 साल सुखमय बितोस्। हार्दिक शुभकामना तथा आशीर्वाद। जय श्री कृष्ण। प्रणाम।